साथीहरू यहाँबाट भने साथीहरू गुन्डाको अड्डाबाट भागिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। साथीहरू कान्छीले प्रमाण शुद्ध लिएर भने साथीहरू गुन्डाको अड्डाबाट फरार भइसकेका छन्। साथीहरू पक्कै पनि अब कान्छी के अब सकुशल प्रमाण लिएर अब अदालतमा जान्छन् त, यानि कि सागरलाई छुटाउन सक्छन् त? पक्कै पनि साथीहरू कान्छीले भने साथीहरू ठुलो समस्याबाट साथीहरू आइसकेका छन्, निस्किसकेका छन्। साथीहरू पक्कै पनि कान्छीले चाँडोभन्दा चाँडो सागरलाई छुटाउन् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। साथीहरू हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। साथीहरू कान्छीकै जीवनमा हरेक घटना घट्छ। साथीहरू कान्छी भनेको साथीहरू यस्तो समस्याको घेराबाट अहिले निक्लेको छन् कि साथीहरू अब यो समस्याको समाधान गऱ्यो भने पक्कै पनि साथीहरू कान्छीलाई आउने उस्तै त्यस्तो समस्याले छुन सक्दैन। किनभने साथीहरू यहाँनिर भने कान्छीले यस्तो योजनाबद्ध साथीहरू फसाएको हुन्थ्यो कि साथीहरू सागरलाई छुटाउने प्रमाण मसँग छ भन्दै लगेर साथीहरू त्यहाँनिर भने साथीहरू गुन्डाले साथीहरू अपहरण यानि कि बन्धक बनाएर बसेका थिए। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त? पक्कै पनि कान्छी अब यहाँदेखि के सकुशल बाहिर निक्लिन्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
दायाँ बायाँ कतै छैन। कहाँ चाहिँ पुग्यो भने त त्यो माया।
मलाई लाग्छ त्यो केटी पक्कै यतै गएको हुनुपर्छ।
यतै गएको हुनुपर्छ।
साथीहरू हामीले यहाँबाट एकदमै प्रष्टसँग विचार गर्न सकिन्छ कि साथीहरू अब पक्कै पनि कान्छी भने अबदेखि त्यो गुन्डाको जालबाट सदाका लागि वञ्चित भइसकेको हामीले देख्न सकिन्छ। साथीहरू अब भने गुन्डाले पनि साथीहरू फलो गर्दैछन्, पछ्याउँदैछन्, तर भने कान्छी लुक्नका लागि एकदमै सफल भइसकेको हामीले देख्न सकिन्छ है त। साथीहरू कान्छी भने रातिको समयमै भने यहाँबाट निक्लिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब भने कान्छीले भने पक्कै पनि साथीहरू अब भने आफ्नो समस्यालाई भने त्यागिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। किनभने साथीहरू यहाँनिर भने एकदमै हामीले के बुझ्न सकिन्थ्यो भने साथीहरू अब भने कान्छी त्यही गुन्डाकै जालमा फस्नेछन् भनेर सोचेका थियौँ। तर पनि कान्छीले आज त्यो सोचलाई झुटो प्रमाणित गरिदिएका छन्। पक्कै पनि साथीहरू, कान्छीले अब भने आफ्नो श्रीमान सागरलाई भने अवश्य पनि भेट्नेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। तपाईँहरू को को खुसी हुनुहुन्छ त साथीहरू, कान्छी गुन्डाको जालबाट फसेर आफूले बचाउन र त्यो प्रमाण ल्याउन सफल भएकोमा तपाईँहरू को को खुसी हुनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
तिनीहरू कोही पनि छैनन्। अब म जसरी भए पनि प्रहरी चौकी पुग्नुपर्छ। मैले त्यो पापीलाई यत्तिकै छोड्नु हुँदैन।
साथीहरू, यति अन्धकारमै भए पनि साथीहरू कान्छी भने अब पक्कै पनि प्रहरी चौकी जाने सोच गरिसकेका छन्। पक्कै पनि साथीहरू, अब भने कान्छी प्रहरी चौकीमा जाँदाखेरि फेरि पनि साथीहरू गुन्डाले आक्रमण त गर्ने होइन। पक्कै पनि साथीहरू, कान्छी अहिले भने साथीहरू आफ्नै कोठा या आफ्नै रुमतिर चिनेको ठाउँमा गएर भोलि बिहानै कोही साथी लिएर पुलिस चौकी गयो भने साथीहरू एकदमै सागर 100% छुट्टिन्छन् भनेर हामीले बुझ्न र देख्न सकिन्छ। ओ my God साथीहरू, अब भने कान्छीले भने साथीहरू ती गुन्डाले यसरी अब सबक सिकाउनेछन् कि साथीहरू एउटा नारी कमजोर कहिले हुँदैन भनेर यहाँबाट हामीले एकदमै प्रष्टसँग बुझ्न पनि सकिन्छ साथीहरू। र पक्कै पनि साथीहरू कान्छी त्यति कमजोर छैनन् साथीहरू। पक्कै पनि साथीहरू अब भने कान्छीले भने यी गुन्डालाई यहाँनिर एकदमै राम्रोसँगै सबक सिकाउँछन् भनेर हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला है त। साथीहरू, कान्छीले भने गुन्डाले एकदमै राम्रैसँग राम धुलाई हानिसकेका छन् साथीहरू। अब भने कान्छीलाई रोक्ने कोही पनि छैन भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। अब भने पक्कै पनि आउने एपिसोडमा साथीहरू कान्छी र सागर एकजुट भएका हामीले देख्न पाइन्छ, मिलन भएको देख्न पाइन्छ साथीहरू। तपाईँहरू कान्छी र सागर मिलन भएको को को देख्नुहुन्छ त, को को खुसी हुनुहुन्छ त साथीहरू? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरेर पठाउनु होला। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने।